वर्ष दिन भा छैन तिमीलाई छोडी जानै मन छैन। नमस्ते, welcome back to my YouTube channel guys। के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि कामको सिजन चलिरहेको छ, धेरैभन्दा धेरै आफ्नो ख्याल गर्नुहोला र राम्रोसँग काम गर्नुहोला भन्दै आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु। र साथीहरू, हिजो जस्तै आज पनि हामी यहाँ के अरे, हिजो जस्तै आज पनि हामी यहाँ मल बोक्न भनेर यता बारीतिर आएको छौँ। ए के अरे मल बोक्न भनेर हिजो जस्तै आज पनि मल बोक्न लागेको छौँ। अनि देख्न सक्नुहुनेछ उहाँ वनमा यस्तो आगो लागेको छ कि आज कसले वनमा यसरी आगो लगाएको के। अनि त्यो उ गरेको देख्दा नि, त्यो आगो लगाएको देख्दा अनि यसरी डाँडा काँडा सबै यस्तो भिरहरू देख्दाखेरि नि अनि एकदम बैराग लाग्ने जस्तो देखियो के। अनि त्यही भएर मलाई कति बैराग लाग्यो। देख्न सक्नुहुनेछ मेरो माइती घर। अनि म जन्मेको यही घर हुर्केर पनि बुढी भइसकेँ। अनि यहाँ हाम्रो गोठ भरे हाम्रो बाबाले बनाएको गोठ हो, अनि अझै पनि छ। अनि मैले बिहा गरेर अनि मेरो छोराछोरी यत्रो भइसके। अनि साथीहरू, अनि मेरो भाइको छोरी पनि त्यत्रो भइसके साथीहरू, स्कुलबाट आएको त्यो फेरि। अनि मेरो छोराहरू किन नगएको भन्नु होला। अनि आज चाहिँ मेरो छोराहरू केही कारणवश आज स्कुल जान पाएनन्, त्यही भएर अनि आधा दिनबाट मल बोक्दैछौँ। अनि हेर्नु न उहाँ कस्तो वनमा डढेलो लागेको छ क्या है। अनि त्यहाँ त उहाँ छन् मेरो छोरी, अनि सानो मान्छे माइजूसँग बसेछन्। हाई गाइज भनिदिनु। हाई गाइज भन्न एकदमै मनपर्छ साथीहरू मेरो छोरीलाई। कहाँ हिँडेको? ए नलुटेर आऊ है, नलुटेर आऊ है, हुन्छ भनिदेऊ। ल ल ल, नलोटेर आन्छ मेरो छोरो, नलोटेर आन्छ मेरो छोरो, मेरो सुनको छोरो हो यो। काउलो पार्न मन लाग्छ। अनि के साथीहरू, कति नानीहरूलाई कि कस्तो काउलो पार्न मन लाग्छ कि मलाई, तपाईँलाई चाहिँ कस्तो हुन्छ है? मलाई त ए मेरो सुनको छोरी, मेरो माया, मेरो पुन्टो छोरो, के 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 भन्न आउँछ कि साथीहरू। जन्मियाबाट काउलो पारेको अझै पनि काउलो पार्दैछु होइन। यता हेर त। अनि म नराम्रो भए पनि मेरो छोरी चाहिँ राम्रै लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू?
कमेन्ट छोडिदिनु होला यस्तो।
अनि एकदम बैराग लाग्यो अनि त्यो वन जलेको देख्दाखेरि, अनि कति बैराग लाग्यो के। अनि त्यही भएर एकछिन पनि विरक्त लाग्यो साथीहरू, हेरेँ के गर्नु है। बिहे भएको वर्ष दिन भा छैन तिमीलाई छोडी जानै मन छैन कपाल कोडेर नजाऊ न मायाले एकालाई छोडेर नजाऊ न मायाले एकालाई छोडेर। साथीहरू, मलाई बैराग लाग्यो, त्यही भएर मैले गाएँ। हेर्नु न कस्तो देखे है, वनमा आगो बलेको देख्दाखेरि, धुवाँ फुटाएको देख्दाखेरि त कस्तो के कति बैराग लाग्ने के है, के के सोचाइ आउने के मनमा। अनि जाँदैछन् यिनीहरू। ल ल उठ उठ, ल ल टिनिक टिनिक ल। अनि यिनीहरू मेरो दुईवटा छोरा जाँदैछन्। ल पखै। ल ल बिचरा यिनीहरू छन् र त्यही पनि दुःख सुख बोकेछन् बिचरा, गाह्रो छ के गर्ने, काम त गर्नुपर्ने हो, केटाकेटीलाई नै काम त सिकाउनु पर्ने हो यिनीहरूको भविष्यको लागि। अनि काम पनि गर्नुपर्छ। अनि फेरि खानको लागि पनि दुःख गर्नुपर्छ साथीहरू, के गर्नु है। यस्तै छ जिन्दगी साथीहरू, खान नपाए मरिन्छ, थाहा छ हजुरहरूलाई नै। खानको लागि जस्तो दुःख पनि गर्नु पर्यो, के गर्नु। त्यही हो, तपाईँहरूले पनि राम्रोसँग काम गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला। धेरै स्वास्थ्य छ त सबै ठिक छ, आफ्नो शरीर ठिक छ त सबै कुरा ठिक छ साथीहरू। आफ्नो शरीर ठिक छैन त केही पनि ठिक छैन। यति कुरा मैले बुझेको हो, किनभने म पनि एकदम रोगी छु नि त। अनि 14 वर्षबाट रोग लागेको, अहिलेसम्म औषधिकै भरमा बाँचेको छु साथीहरू म पनि। अब त्यही हो, बाँच्नसम्म गर्नु पर्यो, खान पर्यो। अनि मनमा लाग्छ कि आफ्नो श्रीमानको लागि, आफ्नो छोराछोरीको लागि अलि धेरै वर्ष बाँच्न पाए, खुसी भएर जिउन पाए भन्ने हुन्छ साथीहरू। त्यही पनि मैले मनदेखि त हार्दैन, जे जस्तो भए पनि एकदम के, जे जस्तो भए पनि म भित्रैबाट स्ट्रङ हुन त मन लाग्छ मलाई, तर पनि धेरै स्ट्रङ भएपछि रोगले पनि त च्याप्दैन नि त। त्यही भएर स्ट्रङ हुन मन लाग्छ, तर कहिलेकाहीँ त एकदम गाह्रो हुन्छ। के गर्नु, यसै गरेर चलेको छ जिन्दगी, अझै पनि चलोस् आशा छ है। के गर्नु साथीहरू, अब म पनि अब खाजासाजा खाइसकेपछि अब म पनि फेरि मेरो घरतिरको भैँसी सार्न जानुपर्छ कि साथीहरू। माइततिरको त सारिदिइसकेँ, अब यतैको जानुपर्छ। ए के अरे, माइतको त सारिदिइसकेँ, अब मेरो चाहिँ जानुपर्छ साथीहरू। अहिले खाजासाजा खाइसकेपछि जान्छु होला सायद, हेर्दै गर्नुहोला। साथीहरू, दिनभरि मल बोक्यौँ छोराछोरी हामीले, अनि मैले खनिदिएँ, छोराहरूले मल बोके। अनि अहिले चाहिँ साँझ भइसकेपछि बेलुकाको खाना, अनि भाउजूले सिस्नो टिप्नु भएको थियो, अनि अहिले चाहिँ सिस्नो घोच्दैछौँ साथीहरू। अनि अब सिस्नो, अनि त्यसपछि यहाँ देख्न सक्नुहुनेछ मकैको पिठो, अनि सिस्नो र मकैको ढिँडो खानुपर्ने हुन्छ साथीहरू आज। अनि एकदम मिठो होला जस्तो छ। ओहो, आहा साथीहरू, हेर्नु त गाउँघरको अर्ग्यानिक सिस्नो दामी देखिया है, नखाए भने खाम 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 देखिया। ओहो, नखाए पनि खाम खाम जस्तो देखिया, हेर्नु त साथीहरू। ओ my God. ल ल घोट अझै। मेरो छोराले चाहिँ सिस्नो घोच्दैछ। यत्रो छ, काम त गर्छ क्या, फेरि कहिले काहीँ मुख लान्छ र धेरै नभए काम त गर्छ बेला बेलामा। फाइनली गाइज, आज 4-5 दिनको वेटिङ पछि आमा पनि आउनुभयो। अनि आज रमाइलो भयो आमा आएको। अनि यहाँ भाउजू म बसिराखेको थियौँ खाना पकाएर। अनि आमा आइसक्नु भएको छ। अनि आमाले फेरि यहाँ देख्न सक्नुहुनेछ, सेलरोटी नै लिनुभयो, पाउरोटी पनि लिनुभयो रहेछ, दिदीले पठाइदिनु भयो रहेछ। यहाँ चाहिँ मकैको ढिँडो हो, अघि हजुरहरूलाई मैले देखाएको थिएँ नि सिस्नो र ढिँडो खाने भनेर। अनि यहाँ सेलरोटी छ, पाउरोटी छ, अनि अझ अन्य अन्य उस्तो सामान यता छ। अझै बुढी आमाले अझै कोसेली खोल्नु भएन, खोल्न बाँकी नै छ। अनि आमा आएको एकदमै रमाइलो भयो, आजसम्म एकदम न्यास्रो लाग्यो, अतेर लाग्यो, आज बल्ल आउनुभयो, एकदम खुसी लाग्यो गाइज। देख्न सक्नुहुनेछ हाम्रो आमाले भुसा खानुहुन्छ, चुरोट सानैबाट खानुभएको अरे। तर अरूले त भन्छन् नि रोग लाग्छ यता त्यता भन्छन् नि, तर हाम्रो आमालाई आजसम्म केही भएन के साथीहरू। घुँडा मात्रै दुख्छ, नत्र अरू केही भएको छैन क्या हाम्रो आमालाई। देख्न सक्नुहुनेछ। अनि मेरो छोरा छोरी त्यहाँ खाटमा सुतेछन्, मेरो छोरा यहाँ भुइँमा सुतेछ, अनि सानो भाइ दाइको छोरा कोठीमा सुतेछन्। अनि हामी फेरि यहाँ तिनजना छौँ साथीहरू। अनि अब कोसेली सोसेली खान परो। अनि यता नि के के छ खोजाल्न परो, यता त्यता गर्नु परो साथीहरू। अनि केटाकेटीले कोसेली खान नपाउँदै सुते। अब हेर्दै गर्नु होला है त। ल बाउजूले पनि सेलरोटी खाँदै हुनुहुन्छ। लाज मान्नुहुन्छ कि साथीहरू भाउजूले। मेरो दाइको बुढी हो कि भाउजू। हेर्नु